अगाडि परमेश्वर दुईचोटि अब्राहमसँग बात गर्नुभएको रहेछ। हामी त्यो कुरालाई पढ्छौँ, 15 पद अनि 16 पद 17 पद पढाउँ। स्वर्गबाट प्रभुका दूतले अब्राहमलाई दोस्रोपल्ट पुकारे। परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँ कसम खाएको छु, किनकि तिमीले यो काम गरेका छौ, आफ्नो छोरालाई, आफ्नो एकमात्र छोरा रोकेर राखेका छैनौ। यसैले म तिमीलाई आशिषले आशिष दिनेछु, तिम्रो वंशलाई आकाशका तारा झैँ, समुद्रकी किनार झैँ, बला झैँ वृद्धि गरिदिनेछु। तिम्रो वंशले आफ्नो शत्रुको मुल्कको अधिकार गर्नेछन् अनि तिम्रो वंशमा पृथ्वीका सबै जाति आशिष हुनेछ, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ। यसकारण प्रियो, यो कति ठुलो कुरा रहेछ। आज हामी उपासना चढाउन आएका छौँ। अब्राहम र परमेश्वरको बिचमा इजाक आएको जस्तै केही कुरा आएको छ तपाईँको जीवनमा? कोही व्यक्ति आएको छ कि पैसा आएको छ कि मान आएको छ कि के आएको छ कि, त्यो कुरा तपाईँलाई प्रभुले देखाउँछ। छोरा, यो चाहिँ मेरो नजरबाट ओझल हुनुपर्छ, यो चाहिँ हट्नुपर्छ। यो जबसम्म हट्दैन नि, तिमीले जो उपासना गर्छौ नि त्यो उपासना ग्रहण योग्य छैन। यसकारण आज तपाईँले मेरो जीवनमा यस्तो कुनै छ पाप, कुनै बाधक कारण छ भने हाम्रो उपासना प्रभुले ग्रहण, किन परमेश्वरले भन्नुहुन्छ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि उपासना गर्नेले आत्मा र सत्यतामा उपासना गर्नुपर्छ भन्छ। यूहन्ना किताब 4 अध्यायको 24 पदमा, 4 अध्यायको 24 पदमा जानेको कुरा हो, झट्टै पढ्यो। यूहन्ना किताब 4 अध्यायको 24 पद, परमेश्वर आत्मा हुनुहुन्छ,
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा।
उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्छ। त्यो झुटसँग होइन, त्यो पापसँग जीवन व्यतीत गरेर होइन। यसकारण भन्दैछ यो परमेश्वरले को उपासना चाहिँ केसँग हुनुपर्छ अरे? पवित्रतामा हुनुपर्छ भन्दैछ। आउनुहोस् व्यवस्था के अरे भजन सङ्ग्रह किताब 29 अध्याय, त्यहाँ पाप छ भने त्यो उपासना परमेश्वरले ग्रहण गर्दैन। के लोभ लालच छ भने, कुनै प्रकारको छल कपट छ भने, कुनै प्रकारको पारदर्शी कुरा छैन भने त्यो उपासनालाई परमेश्वरले ग्रहण गर्दैन। 29 अध्यायको हामी पढ्दै रहेछौँ, भजन सङ्ग्रह 29 अध्यायको हामी पढ्दै रहेछौँ 2 पदलाई। सबजना मिलेर परमप्रभुले उहाँको नामलाई महिमा दिने देऊ, पवित्रताको सुन्दरतामा प्रभुलाई दण्डवत गर अथवा उपासना गर। कुनै पाप छ भने त्यो पापलाई राखेर हामीले उपासना गर्छ। अब अर्को मान्छेको जीवनमा पनि उपासना कति बेला गरेको रहेछ भन्नुहोस् त। हामी त कोही बेला सुखको बेला मात्रै धन्यवाद चढाउँछ नि, तर दुःखको दिनमा एउटा बलिदान गर्ने समयमा उपासना गरेको छ भने अर्को मान्छेको सबै सिरीखुरी सबै खत्तम भयो, तर पनि त्यो मान्छे परमेश्वरलाई चिनेको कारणले गर्दा उसले उपासना गर्छ। आउनुहोस् त हेरिकन अयुबको किताब 1 अध्याय, अयुबको किताब 1 अध्याय। यिनी बहुत धनवान मानिस थिए कि मात्र नभएर छोराछोरी पनि यति धेरै, 7 जना छोरा 3 जना छोरी, अनि परमेश्वरको दृष्टिमा साह्रै धर्मी, एकदमै सिधा अनि दुष्टतादेखि अलग रहने, परमेश्वरको डर मान्ने मान्छे थिए। तर एकै दिनमा यति बडा भारी नोक्सान हानि आयो उसको जीवनमा। तर त्यो हानि नोक्सान हुँदा पनि परमेश्वरलाई उसले आराधना चढाएको कुरा हामी देख्छौँ। आउनुहोस् त हेरिकन अयुब किताब 1 अध्याय, अयुबको किताब 1 अध्याय हामीले पढ्नेछौँ एकैचोटि 19 र 20, 21, 22 सबजना मिलेर पढ्ने रहेछौँ। हेर्नुहोस्, उजाड स्थानबाट एउटा ठुलो आँधी बतास आयो, घरका चार कुना हान्यो, त्यो जवान मानिसहरू ढल्यो, उनीहरू मरे, अनि तपाईँलाई बताउन म मात्र उम्केँ। तब अयुब उठे, आफ्नो अल्खा च्याते, आफ्नो कपाल खौरे, भुइँमा घोप्टो परेर दण्डवत गरे, अनि आमाको गर्भबाट नाङ्गै आए, नाङ्गै म फर्केर जान्छु, प्रभुले दिनुभयो, प्रभुले लैजानुभयो, प्रभुको नाम धन्य। यी सबै कुराहरूमा अयुबको पाप गरेन मूर्खता। के यस्तो घटनाहरू घटेनन् होला? के अयुबको जीवनमा मात्रै घटे? हो घटे। प्रभुका लोकहरूका जीवनमा धरानमा घटना घट्यो, एउटै घरको 3 जना नानीहरू गए, कतिजना बाबुआमा रहित भए, सात तलेमा कस्तो भयो? तर पनि साँचो प्रभुलाई पाएका लोकहरूले अयुबले जस्तै उनीहरूले आज उपासना गरिरहेका छन्, आज भक्ति गरिरहेका छन्। के उनीहरूको भक्ति मामुली हो? मामुली होइन। आज हामीलाई एउटा घरमा के भएको छैन, हाम्रो एउटा गाई मरेको छैन, आज हाम्रो एउटा के नोक्सान भएको छैन, तर के हाम्रो उपासना सत्यता र पवित्रतामा छ? अनि आज जसको जीवनमा यस्तो नोक्सान हानि आयो अनि उनीहरूले जो उपासना गरिरहेका छन् त्यो उपासना के परमेश्वरले ग्रहण गर्दैन? अयुबको जीवनमा यस्तो कुरा आयो। यसकारण ठेगान छैन हाम्रो जीवनमा पनि के के हुन्छ, तर परमेश्वरको उपासना चाहिँ आज यस्तो बखतमा पनि गर्नुपर्ने रहेछ। जम्मा 10 जनाको लास त्यहाँनिर छ। यसो हेऱ्यो, भेडा बाख्रा त्यो छैन, खेती थियो छैन, ऊँटहरू थियो छैन, अरे जम्मै कस्तो राम्रो घर थियो छैन, काम गर्ने मान्छे थिए छैन, त्यहाँ त खालि 7 जना छोराछोरीको कति त्यो घर ढल्दा कति मान्छे मऱ्यो मऱ्यो त्यहाँनिर। तर पनि प्रिय, यो साँचो परमेश्वरको भक्त त्यो परिस्थितिदेखि माथि उठेर परमेश्वरलाई दण्डवत गर्छ, वर्सिप गर्छ, भन्छ परमेश्वरले दिनुभएको फेरि परमेश्वरले लानुभएको, वास्तवमा म नाङ्गै त आएको, म नाङ्गै त फर्किजाने, मैले किन गनगनाउनु छ र? म त धन्यवादी हुनुपर्छ, मैले यस्तो महान परमेश्वरलाई पाएको, यो परमेश्वर आदर महिमा प्रशंसाका योग्य हुनुहुन्छ। कस्तो यो साँचो उपासना प्रिय, साँचो भक्ति रहेछ, साँचो दर्शन रहेछ। यसका धर्मीजन केले बाँच्छ रे प्रिय? केले बाँच्छ रे? विश्वासले बाँच्छ। उसको त्यस्तो विश्वास, त्यो हटेन, त्यो विश्वास लान्छ सब कुरा ठिक छ। दाना दाजुले भन्नुहुन्थ्यो, अब हामी यतिजना रह्यौँ, आमा गयो, अब हामी यति रह्यौँ, अब एउटा छोरा पनि छ, अब यो छोरालाई पनि लानुभयो, यो छोरालाई पनि लानुहुन्छ भने मैले प्रभुलाई धन्यवाद नै दिनुपर्छ भन्थ्यो। र साँचो भक्ति गर्ने मान्छे, एउटा साँचो भक्ति गर्ने मान्छेको दर्शन चाहिँ यस्तो हुँदो रहेछ। मैले खुद सुनेको, भाइ प्रभुले गल्ती गर्दैन, प्रभुले चाहनुभयो यो छोरालाई पनि लान्छु भन्यो भने मैले दिनुपर्छ। यो चाहिँ साँचो भक्ति रहेछ। अर्को मान्छेको जीवनमा आउनुहोस् त, हबकुक। यो हबकुकलाई पनि यस्तै, त्यो जमानामा जसरी अहिले अन्याय अत्याचार छ, ठिक प्रकारको न्याय फैसला हुँदैन संसारमा, हगि बुझ्नुहोस्, दुष्टहरू मौलाएको देखिन्छ। त्यस्तै प्रकारको अवस्थामा अयुब जिरहेको थियो। अनि अयुबले पनि त्यही भन्छ, यस्तो दुष्ट संसारमा कहीँ ठिक प्रकारको न्याय हुँदैन, दुष्टहरू फलै पाप मौलाएर बढ्दैछ, अनि मेरो जीवनमा चाहिँ यस्तो हानि नोक्सान आयो भने नि म के गर्छु भन्दाखेरि उसले म परमेश्वरलाई श्राप्छु भन्दैन, तर उसले त के भन्छ, छछोडा नोक्सान आए पनि त्यो नोक्सानको लागि मलाई चिन्ता छैन भनेर भन्छ। हबकुकको किताबमा आउनुहोस् त हेरिकन। यसकारण यो उपासना चाहिँ कति माथि उच्च कोटिको रहेछ, यो हल्का रहेन रहेछ, यो उपासना चाहिँ यस्तो बखतमा गर्नुपर्ने रहेछ भन्ने कुरालाई परमेश्वर वचनले हामीलाई देखाउँदछ। हबकुक 1247 पेज सङ्ख्या 1247 3 अध्याय। चाहे नेभाराको रुख नफुलोस्, दाखका बोटहरू कुनै फल नफलोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस्, खेतबारी खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्रा नष्ट हुन्, गोठहरूमा केही गाई बस्तु तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हुनेछु। प्रभु यहोवा मेरो बल हुनुहुन्छ, उहाँले मेरा पाउहरू हरिणका जस्ता तुल्याउनुहुनेछ, उहाँले मलाई अग्ला अग्ला ठाउँतिर हिँडाउनुहुनेछ। वाह, कतिवटा नोक्सान गन्ती गर्नुहोस् त। सबभन्दा पहिला भन्छ नेभाराको रुखमा नफुलोस् अरे, नेभारा फलोस् भनेर लगाएको फुलै पो फुलेन अरे। दाखका बोटहरूमा कुनै फल नलागोस्, दाख उम्रेर म्याच्योर भएर यसको झोल पिउला भनेर आशा गरेको, तर त्यो फुलै फुलेन अरे, फलै फलेन अरे। जैतुनका रुखका मेहनत खेर जाओस्, जैतुनबाट के पाइन्छ? तेल पाइन्छ। यो फलेर मजाले तेल पिरेर तेल जिउमा दल्नु पर्यो, तेलबाट पकाएका कुराहरू खानु पर्यो, त्यो पनि नहोस् अरे। तीनवटा भयो। भने खेतबारीले खानेकुरा नउब्जाउन्। खेत त बिरायो नि है, के के रोप्यो तर ठिक पानी परिदिएन, सबै खेत त केही बेकामको भयो, केही नउब्जेको। र पनि भन्छ नउब्जोस्। त्यहाँदेखि के भन्छ, खोरबाट भेडा बाख्रा नष्ट हुन। गाई गाउँ बस्ती बस्नेहरूको त्यस्तै त हो, धन सम्पत्ति यही त हो। बजारमा बस्नेहरूको गाडी होला, बिल्डिङ होला, कुनै के होला, तर गाउँ बस्तीमा बस्नेहरू त भेडा नै प्यारो उसलाई, भैँसी नै प्यारो, गोरु नै प्यारो, सुँगुर नै प्यारो। किन? त्यो बिक्री गर्ने सर पैसा पाउँछ नि त। त्यो सबै कुरा नहोस्। फेरि अर्को के भन्छ उसले अघि, गोठरमा केही गाई बस्तु नरहन्, यो गाईले दुध देला, मल देला, यसले कति उब्जनी होला भन्ने कुरा, यो सबै खोरै रितो होस्, गोठै रितो होस्। तर पनि के भन्छ, पढ्नुहोस् 18 पद सबजना मिलेर। तर पनि म चाहिँ प्रभुमा रमाउँछु, मेरो प्रभुमा रमाउँछु, मेरो उद्धारका परमेश्वरमा हर्षित हुन्छु। मैले उद्धार पाएको, यस सबबाट उद्धार पाएको, मरेर स्वर्ग जाने मात्र होइन, तर यो दुःख तकलिफ नोक्सान हानिबाट उद्धार पाएको, मैले पापबाट उद्धार पाएको, संसारको रीतिथितिबाट उद्धार पाएको, सबबाट उद्धार पाएको। म यही उद्धारमा म खुसी हुन्छु, म एकदम रमाउँछु म। त्यहाँदेखि भन्छ कि प्रभुमा उद्धारमा हर्षित हुन्छु, प्रभु मेरो बल हुनुहुन्छ। यस्तो बेलामा मलाई बल दिन्छ। योपालिको प्रतिज्ञा पनि त्यहाँ छ नि, ख्रिस्ट येशू जसले बल दिन्छ म सब कुछ गर्न सक्छु। यसकारण यो उपासना गर्नेहरूलाई कति ठुलो चुनौती रहेछ कि आज हामीले प्रशस्तिमा मात्रै प्रभुलाई धन्यवाद, प्रशंसा, बडाई स्तुति गर्नु होइन। हामीहरूलाई नोक्सान हानि हुँदा पनि यो हानि नोक्सानले चाहिँ हाम्रो उद्धारको आनन्द, हाम्रो उद्धारको जो एकदमै निश्चयता छ, यसलाई चाहिँ खोस्नु दिनुहुने रहेछ। हामीले एकदम प्रभुको उपासना गर्नुपर्ने रहेछ। यो कुरालाई हामीलाई देखाउनुहुन्छ। अनि भन्छ उहाँले बल दिएर मेरो पाउहरूलाई हरिणको जस्तो तुल्याउनुहुन्छ भने क्या हो? अझै प्रभुमा दौडिने, आत्मिक जीवनमा अघि बढ्ने, त्यतिकै सेलाएर पछि हट्ने होइन। यस्तो नोक्सान भयो, फलिफाप भएन मलाई, हानि हानि, अब म प्रभुलाई पछ्याउँदिनँ होइन, अझ पनि पछ्याउने, अझै प्रभुको लागि दौडधुप गर्ने यो जीवन आज प्रभुले दिन चाहनुभएको रहेछ। यसकारण प्रिय यहाँनिर भन्छ, उहाँले मलाई अग्ला ठाउँमाथि हिँडाउनुहोस्। यो पृथ्वी तलमा कुराहरू त हामीलाई विचलित पार्ने कुरा मात्रै छ पृथ्वी तलमा, तर माथिको कुरामा मन लगायो भने हामी विचलित हुँदैन, हाम्रो भविष्य उज्यालो छ। प्रभु हामीलाई लिनु आउँदैछ, यो संसारको दुःखबाट तकलिफबाट हामीलाई छुटकारा दिन्छ। यसै कारण आज यो उपासना भन्ने कुरा चाहिँ कति उच्च कोटिको रहेछ। आऊ प्रभुले हामीलाई सहायता गरून्। यहाँसम्म कति प्रकारको दुःख तकलिफमा भएर जानुभयो होला, तर तपाईँको आनन्द खोज्नु सकेको छैन। जस्तो अब्राहमको जीवनमा, अयुबको जीवनमा अनि हबक्कुकको जीवनमा यस्ता कुराहरू आउँदा प्रभुदेखि उनीहरू अलग भएनन्। त्यसकारण पावलले पनि भन्छ, पावलले के भन्छ, उसलाई कस्तो कस्तो परिस्थितिहरू आयो, तर त्यो परिस्थितिमा के भन्नुहुन्छ, आउनुहोस् त दयारिकन बहुत दृढतापूर्वक उनले भन्नुहुन्छ। त्यस्तै प्रकारले आज हामी यो प्रकारको अवस्थामा आइकन प्रभुलाई धन्यवाद, प्रभुको प्रशंसा, प्रभुको तारिफ गर्नु एकदम आवश्यक छ। आउनुहोस् दयारिकन रोमी किताब 8 अध्याय, रोमी किताब 8 अध्याय, रोमी किताब 8 अध्यायमा दयारिकन हामी पढ्नेछौँ। रोमी किताब 8 अध्यायको 35देखि हामी तलसम्म पढ्नेछौँ, सबजना मिलेर पढ्नेछौँ है। कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले, के क्लेशले, के सतावटले, के अनिकालले, नाङ्गो अवस्थाले, के खतराले, के तलवारले? जस्तो लेखिएको छ, तपाईँको निम्ति हामी दिनभरि मारिन्दछौँ, काटिने भेडा चाहिँ गनिन्दछ। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताभन्दा बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न त जीवनले, न स्वर्गदूतले, न त प्रधानताले, न त अधिकारले, अहिलेका कुराले, पछि आउने कुराले, न उचाइले न गहिराइले, कुनै सृष्टिले हामीलाई प्रभु ख्रिस्टमा भएको परमेश्वरको त्यो प्रेमदेखि अलग पार्छ। त्यसकारण यो प्रेम जो हामीलाई लाउनु भयो प्रभुले, हामी जस्तो दुष्ट पापीहरूलाई प्रेम गरिकन आफै आफूलाई बलिदान गर्नुभयो। यो बलिदानपूर्ण प्रेम हामीले त देख्यौँ अब्राहमको जीवनमा त एउटा उसको छोराको सट्टामा एउटा पाठो बलि भयो, तर प्रभु येशू परमेश्वरको एउटा छोरा पुत्र प्रभु यीशु मसीहलाई चाहिँ परमेश्वरले के गर्नु सक्नु भएन, स्पेयर गर्नु सक्नु भएन। ल छोरा तेरो सट्टामा चाहिँ अर्कोलाई बलिदान गरिदिन्छु भन्नु सक्नु भएन, तर आफ्नो छोरालाई बलिदान गरेर दिएको कुरा यो के सानो कुरा हो? आउनुहोस् त देख्दैन। यसका नियम भन्दैछ परमेश्वरले आफ्नो छोरालाई के गर्नु भएन, बाँकी राख्नु भएन रे, तपाईँ र म जस्तो दुष्ट पापीलाई बचाउनको लागि। आउनुहोस् त हेरिकन रोमी किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय, यहाँ छैन एउटा शब्द, कति राम्रो कुरा छ। रोमी 8 अध्यायको 31 र 32 पद प्लिज सबैजना मिलेर पढाउँ। अब कुराको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्ष हुनुहुन्छ भने हाम्रो विरोधी को हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई बाँकी राख्नु भएन, तर हाम्रा सबका निम्ति उहाँलाई अर्पिदिनु भयो। कसरी उहाँले साथमा सबै कुरा हामीलाई सित्तैमा दिनुहुन्न त? अङ्ग्रेजीमा त्यो शब्द पढ्नुहोस् त, कस्तो राम्रो मिठो कुरा छ। 8 अध्यायको नानी 32 पद, जोसुवा हो, 8 अध्यायको 32 पद।
He that spared not
He that spared not his own son
his own son, but delivered him up for us all,
delivered for all.
him up for us all.
हेर्नुहोस् त कस्तो, अब्राहमको छोराको लागि त्यो स्पेयर गरिदियो, गर्नु पर्दैन, पाठो देखेन तिमीले। तर त्यो कलवरी क्रुसमा प्रभु यीशु मसीह टाँगिँदा परमेश्वरले अर्को सट्टा देख्नु भएन, उसको सट्टामा सब्सटिच्युटमा राख्नु सकेन, त्यो छोरालाई दिनु पर्यो। यस्तो परमेश्वर, यस्तो प्रेम गर्ने परमेश्वरलाई कि हामी आराधना नचढाउँ? आउँ, प्रभुले कुरा बुझ्नमा सहायता गरेका हुन्। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ,